नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर काठमाडौँमा प्रसारण लाइन सम्झौता पत्रमा हस्ताक्षर हुने, केही विद्युत सब स्टेसनको उद्घाटन र जलविद्युत आयोजनाको अवलोकन गर्ने। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 76 वर्ष पुरा, नेकपा एमाले कम्युनिस्ट आन्दोलनमा योगदान दिने 7 जना विशिष्ट व्यक्तिलाई सम्मान गर्दै। क्रान्तिकारी कम्युनिस्टले मात्रै वर्तमान समस्याको हल गर्न सक्ने माओवादी अध्यक्ष दाहालको भनाई, प्रतिगमनकारीहरूले मुलुकलाई निरङ्कुश बनाउन दुस्साहस गरिरहेको उल्लेख। कक्षा 12 को परीक्षा नरोक्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय, वैकल्पिक व्यवस्था गरेर भए पनि परीक्षा सम्पन्न गर्ने। र ब्राजिलियन लेजेन्ड फुटबल खेलाडी रोबर्टो कार्लोस नेपालमा, नेपाल सुपर लिग NSL फुटबलका खेलहरू अवलोकन गर्ने। समाचार अब विस्तारमा। भारतका विद्युत र आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टर दुई दिने भ्रमणका लागि आज नेपाल आइपुगेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निमन्त्रणामा खट्टर काठमाडौँ आएका हुन्। भारत भ्रमणका क्रममा मन्त्री खड्काले त्यहाँका विद्युत मन्त्री खट्टरलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। ऊर्जा मन्त्री खड्कासँगै भारतका विद्युत मन्त्री खट्टरले आज भारत सरकारको सहयोगमा निर्माण सम्पन्न भएको कोशी करिडोर 220 केबी प्रसारण लाइन अन्तर्गत इनरुवा, बसन्तपुर, बानेश्वर, तुमलिङटार 200 केबी प्रसारण लाइन तथा Tumlingtar sub station, Baneshwar sub station र बसन्तपुर सब स्टेसनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। खट्टरले आजै भारतले निर्माण गरेको अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस तथा बाँध क्षेत्र अवलोकन गर्नेछन्। दुई देशले संयुक्त रूपमा निर्माण गर्न लागेको प्रसारण लाइन निर्माण कम्पनीको सम्झौता पत्रमा पनि हस्ताक्षर हुनेछ। यस्तै 10 वैशाखमा भारतका विद्युत मन्त्री खट्टरले मुस्ताङको मुक्तिनाथ अवलोकन भ्रमण गर्ने कार्यक्रम रहेको छ। सोही दिन उनले प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग शिष्टाचार भेट गर्नेछन्। खट्टर सोही दिन साँझ पशुपतिनाथ दर्शन गरेर भारत फर्किनेछन्। नेपाल कम्युनिस्ट पार्टी एमाले आज नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 76औं वर्षका अवसरमा विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आज दिउँसो पार्टी स्थापना दिवसका अवसरमा विशेष कार्यक्रम गर्न लागि हो। त्यस अवसरमा नेपाल कम्युनिस्ट आन्दोलनका विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गरेका 7 जना विशिष्ट व्यक्तिहरूलाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने पनि निर्णय भएको छ। सम्मान हुनेमा लालबहादुर विश्वकर्मा कञ्चनपुर, रत्न शर्मा नेउपाने मरोड परान्त, वाचस्पति देवकोटा गोर्खा, शान्ता मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी, शोभाराम बस्नेत दाङ, हरिचरण शिवाकोटी झापाबाट रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा 12 को परीक्षा तोकिएकै मितिमा गर्ने निर्णय गरेको छ। आज बिहान बसेको बैठकले वैशाख 11 गते तोकिएकै मितिमा कक्षा 12 को परीक्षा गर्ने निर्णय गरेको हो। वैकल्पिक व्यवस्था गरेर भए पनि परीक्षा सम्पन्न गर्ने बैठकको निष्कर्ष छ।
8 बजे तपाईँहरूको चाहिँ बैठक बस्यो र कक्षा 12 को परीक्षाको विषयमा एउटा निर्णय गर्ने भनिएको थियो, के निर्णय भयो?
हजुर, हो। कक्षा 12 को परीक्षालाई हामीले जहाँ जहाँ परीक्षा केन्द्र अलरेडी चाहिँ सञ्चालन भइसकेको छ, के अरे केन्द्र तोकिएको छ र त्यहाँनिर चाहिँ हरेक विद्यालय विद्यार्थीहरूको पनि के छ त भन्दाखेरि अनुरोध आएको छ कि समयमै परीक्षा होस् भन्ने कुराहरू भएको छ। त्यसैले हामीले आज पनि
दर्शकवृन्द, भर्खरै मात्रै राष्ट्रिय परीक्षा बोर्डको बैठक सकिएको छ र बोर्डको बैठक सकिएपछि यति बेला बोर्डको निर्णय के कस्तो आयो यस विषयमा हामी छोटो संवाद गर्नेछौँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा सरसँग। सर, स्वागत छ।
धन्यवाद। हजुर,
सर, भर्खरै बैठक सकिएको छ, के निर्णय आयो सर?
होइन, अहिले चाहिँ सम्म हामीले जुन हिसाबबाट विद्यार्थीहरू परीक्षाको तयारीमा छन् सबैलाई विगतदेखि हामीले अनुरोध पनि गइआएका छौँ कि शिक्षक साथीहरूलाई, शिक्षक महासङ्घलाई अनि विद्यालयका शिक्षकहरूलाई, अभिभावकज्यूहरूलाई र जिल्ला परीक्षा समन्वय समिति सबैलाई हामीले अनुरोध गरेका छौँ र परीक्षाको वातावरण बनाइदिएर विद्यार्थीको परीक्षा लिने कुराहरूलाई फेरि एकपटक चाहिँ अनुरोध गर्ने र त्यस अनुसारको वातावरण सृजना गर्ने भन्ने लाइनमा हामीले चाहिँ सबैलाई अनुरोध गर्ने निर्णय गरेका छौँ।
सर, अनि त्यो सम्भव छ, भ्याइन्छ? अब पर्सिबाट हो, आज 10 गते भइसकेको छ होइन, र शिक्षकहरूको आन्दोलनले थप उग्रता लिएको अवस्था छ। आज पनि देशभरिबाट शिक्षकहरू आउनुभएको अवस्था छ। यो परिस्थितिमा सम्भव छ त सर?
त्यो हामीले चाहिँ जिल्लाहरूलाई हामीले अनुरोध गरेका छौँ। अब सम्भवै नहुने परिस्थिति भयो भने त त्यो अर्को पर्छ हो, तर हामीले विद्यार्थीहरूको परीक्षालाई ध्यानमा राखेर, उनीहरूको विद्यार्थीहरूको अनुरोधलाई ध्यानमा राखेर हामीले परीक्षा चाहिँ जुन खालको कुराहरूमा हामीले चाहिँ के अरे यो सञ्चालन गर्ने हिजो अस्तिदेखि नै हामीले विगतदेखि हामीले अनुरोध गरिरहेका थियौँ। त्यो अनुरोधलाई चाहिँ हामीले फेरि पनि आज पनि तत्कालीन हिसाबले चाहिँ अगाडि गर्नलाई जिल्ला परीक्षा समन्वय समितिहरूसँग फेरि पनि हामीले अनुरोध गरिरहेका छौँ।
भनेको अहिलेको लागि डेट तलमाथि गर्ने त्यस्तो कुनै निर्णय भएको छैन?
तलमाथि भएको छैन अहिलेसम्म, छैन,
भएको छैन। त्यो यथावतै 12 गते 11 12 गते नै भनिएको छ, त्यही छ।
अहिलेसम्म त्यही छ। हजुर,
विद्यार्थीलाई के अपिल गर्न चाहनुहुन्छ?
विद्यार्थीहरू चाहिँ आफ्नो शान्तपूर्वक वातावरणमा चाहिँ आफ्नो तयारी, परीक्षाको तयारी गर्नलाई अनुरोध गर्छु।
हस्, धन्यवाद।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मानव जातिले भोगिरहेको वर्तमान सङ्कट क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हल गर्न सक्ने बताएका छन्। भ्लादिमिर इलिच लेनिनको जन्म जयन्ती तथा नेपाल कम्युनिस्ट पार्टी स्थापनाका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। पुँजीवादले असमानता, युद्ध, बेरोजगारी, सांस्कृतिक क्षय र वातावरणीय सङ्कट निम्त्याइरहेको आजको विश्वमा लेनिनको विचार सान्दर्भिक र आवश्यक बनेको उनको भनाइ छ। मानव जातिले भोगिरहेको वर्तमान सङ्कट क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हल गर्न सक्छ भन्ने कुरा पुनः पुष्टि भएको उनको दावी छ। कम्युनिस्ट आन्दोलनको सुरुवातसँगै समाजको पिँधमा रहेका जाति, वर्ग र समुदायका मुद्दाहरू मुखरित भई वंशवाद आधारित राजतन्त्रको अन्त्य गर्दै समावेशी, धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न सफल भएको वक्तव्यमा उल्लेख छ। प्रतिगमनकारी र पुनरुत्थानवादी शक्तिहरूले जनताका उपलब्धिहरू खोसेर नेपाली समाजलाई फेरि सामन्ती निरङ्कुशतातर्फ लैजाने दुस्साहस गरिरहेको समेत उनले उल्लेख गरेका छन्। सङ्घर्षको जगमा प्राप्त उपलब्धिहरूको रक्षा र थप विकासबाट मात्रै यात्रामा अघि बढ्न सकिने उनको भनाइ छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर काठमाडौँमा प्रसारण लाइन सम्झौता पत्रमा हस्ताक्षर हुने, केही विद्युत सबस्टेसनको उद्घाटन र जलविद्युत आयोजनाको अवलोकन गर्ने। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 76 वर्ष पुरा, नेकपा एमाले कम्युनिस्ट आन्दोलनमा योगदान दिने 7 जना विशिष्ट व्यक्तिलाई सम्मान गर्दै। क्रान्तिकारी कम्युनिस्टले मात्रै वर्तमान सरकार समस्याको हल गर्न सक्ने माओवादी अध्यक्ष दाहालको भनाई, प्रतिगमनकारीहरूले मुलुकलाई निरङ्कुश बनाउन दुस्साहस गरिरहेको उल्लेख। कक्षा 12 को परीक्षा नरोक्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय, वैकल्पिक व्यवस्था गरेर भए पनि परीक्षा सम्पन्न गर्ने। र ब्राजिलियन लेजेन्ड फुटबल खेलाडी रोबर्टो कार्लोस नेपालमा नेपाल सुपर लिग NSL फुटबलका खेलहरू अवलोकन गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।